म्याथमेटिक्स नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले 2024 BCA third सेमको प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको क्वेसनहरू सल्भ गर्न गइरहेको छु। यसमा क्वेसन नम्बर 3 देखि स्टार्ट गरौँ। यो क्वेसन रहेको छ what do you mean by statistics, र सेकेन्ड पार्टमा चाहिँ हामीलाई न्युमेरिकल क्वेसन छ मिन, मिडियन र स्ट्यान्डर्ड डेभिएसनको। सो फर्स्टमा डेफिनेसन अफ स्ट्याटिस्टिक्सबाट सुरु गरौँ। सो स्ट्याटिस्टिक्सको डेफिनेसनमा चाहिँ statistics is the branch of mathematics that deals with the collection, organization, analysis, interpretation and presentation of data. यो चाहिँ यसको चाहिँ डेफिनेसन भयो। सो नेक्स्ट पार्टमा चाहिँ हामीलाई यो भ्यालुजहरू दिएको छ, मार्क्स 0 to 20, 20 to 40 गर्दै दिएको छ, 80 to 100। तल चाहिँ नम्बर अफ स्टुडेन्ट्स दिएको छ। यसको चाहिँ हामीले तिनवटा कुरा निकाल्नुपर्ने छ, मिन, मिडियन र स्ट्यान्डर्ड डेभिएसन। सो हामीले सबभन्दा सुरुमा एक्स र एफलाई लिस्ट गर्छौँ यसरी। एक्सको भ्यालुजहरू 0 to 20, 20 to 40 गर्दै 80 to 100 सम्म छ र एफको भ्यालु चाहिँ 12, 16 गर्दै यहाँ 13 सम्म छ। यो दुईवटा भ्यालुजहरू चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ। अब सिएफ निकाल्दाखेरि चाहिँ सुरुमा चाहिँ यो 12 चाहिँ सेम एज it is सार्ने अनि यो र यो जोड्ने। यो र यो जोड्दाखेरि चाहिँ 16मा 12 जोड्दा 28 भयो, 28मा 35 जोड्दाखेरि 63 भयो, 63मा 24 जोड्दाखेरि चाहिँ 87 भयो, 87मा 13 जोड्दाखेरि चाहिँ 100 भयो। यसरी 100 आयो। र यो एफको सिधै सबै भ्यालुजहरू जोड्यो भने पनि 100 आउँछ। यो भ्यालुज र यो भ्यालुज सेम हुनुपर्छ। अब हामीले एनको भ्यालु पाइसकेको छौँ। अब मिडियनको फर्मुला हुन्छ हाम्रो यो, यसमा चाहिँ ग्रुप डेटा भन्छ यसलाई या कन्टिन्युस सिरिज भन्छ। कन्टिन्युस सिरिजमा चाहिँ यहाँ +1 हुँदैन। यदि हामीलाई यहाँ डिस्क्रिट दिएको भए चाहिँ यहाँ +1 पनि लेख्नु पर्थ्यो। सो एन बाई टुथ टर्म भनेको चाहिँ मिडियनको फर्मुला भयो। अब यसमा एनको भ्यालु चाहिँ 100 छ, 100 बाई टुथ टर्म भनेपछि यो 50th term भयो। अनि यहाँ जुन हाम्रो यहाँ भ्यालुज आएको हुन्छ त्योभन्दा जस्ट ग्रेटर सिएफमा हेर्ने। सिएफमा हेर्दा चाहिँ यो 12 भयो, यो 28 भयो, यो 63 भयो। भनेपछि 50 भन्दा जस्ट ग्रेटर भ्यालु के आयो त? यो 50 भन्दा जस्ट ग्रेटर भ्यालु चाहिँ यो चाहिँ 63 आएकोले 63 को सिधा भ्यालु चाहिँ हामीले लिन्छौँ। भनेपछि मिडियन क्लास भनेको चाहिँ 40 to 60 भयो। मिडियन क्लास भनेको चाहिँ 40 to 60 भयो। अनि हाम्रो एलको भ्यालु चाहिँ यो 40 हुन्छ, एफको भ्यालु चाहिँ 35 भयो, अनि सिएफ भनेको चाहिँ जुन लिएको छ त्योभन्दा माथिको 28 हुन्छ। भनेपछि यो भ्यालुजहरू लिस्ट गरौँ। एलको भ्यालु चाहिँ 40 हैन, यो क्लास इन्टरभलको फर्स्ट मिडियन क्लासको फर्स्ट लोएस्ट टर्म भनेको चाहिँ 40, फ्रिक्वेन्सी भनेको चाहिँ जुन लिएको छ त्यसकै लिनु पऱ्यो हामीले यो 35, सिएफ भनेको चाहिँ जुन लिएको छ त्योभन्दा माथिको सिएफ 28। सो त्यसो गर्दाखेरि अब यो एच भनेको चाहिँ फेरि कसरी निकाल्छौँ, यसको र यसको डिफ्रेन्स भनेपछि सिम्पली हामीले 60 माइनस 40 गर्दाखेरि कति आउँछ त्यो नै लेख्दा हुन्छ। अब यो फर्मुला राम्रोसँग लेख्ने, L plus N by 2 minus CF upon F into H. कसै कसैले चाहिँ यो पुरै होल डिभाइडेड लेखिरहेको हुन्छ, त्यो रङ हुन्छ है। यो छुट्टै लेख्ने, यो टर्म छुट्टै, एल प्लस छुट्टै। भनेपछि भ्यालुजहरू राखौँ, 40 प्लस अनि एन बाई 2 भनेको चाहिँ हाम्रो यहाँ आएको छ 50 होइन, अनि त्यसपछि माइनस सिएफ भनेको 28 divided by 35 into H भनेको चाहिँ 20। यहाँ सबै भ्यालुजहरू यहाँबाट राख्ने अनि यसलाई क्यालकुलेट गऱ्यो भने चाहिँ जस्तो 40 प्लस 40 प्लस अनि 50 minus 28 divided by 35 into 20, 35 into 20 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 52.57 आउँछ। सो यो चाहिँ हाम्रो मिडियन भयो। अब मिन निकाल्नको लागि फेरि हामी के गर्छौँ, मिड भ्यालु निकाल्छौँ। मिड भ्यालु निकाल्ने तरिका चाहिँ के हो त भन्दाखेरि यो दुईटालाई जोडेर अनि टूले डिभाइड गरिदिने। जस्तो 0 र 20 को बिचमा 10 हुन्छ, डाइरेक्टली लेखे पनि भयो, अथवा आउँदैन भने चाहिँ दुईटालाई प्लस गर्ने अनि टूले डिभाइड गर्ने। भनेको 0 र 20 जोड्दाखेरि चाहिँ 20 भयो, 20लाई टूले डिभाइड गर्दा 10 भयो।
त्यस्तै 20 र 40 जोड्दाखेरि 60 हुन्छ, 60लाई 2ले भाग गऱ्यो भने 30। त्यसरी सम्पूर्ण यसको चाहिँ मिडल भ्यालुजहरू यहाँ निकाल्ने। अब हामीले एफ इन्टु एम निकाल्छौँ। एफ इन्टु एम भनेको चाहिँ यो फ्रिक्वेन्सी र यसलाई मल्टिप्लाई गर्ने, जस्तो 12 इन्टु 10 गर्दा 120, 16 इन्टु 30 गर्दाखेरि चाहिँ 480, त्यस्तै 35 इन्टु 50 गर्दा 1750, त्यस्तै 24 इन्टु 70 गर्दा 1680 आयो, त्यस्तै 13 इन्टु 90 गर्दाखेरि चाहिँ 1170 आयो। र यिनीहरूलाई सम्पूर्णलाई जोड्नु पनि पर्यो, जोड्दाखेरि चाहिँ 5200 आउँछ। त्यस्तै तरिकाले हामी एफएम स्क्वायर निकाल्छौँ। एफएम स्क्वायर निकाल्दाखेरि चाहिँ एफएम इन्टु एम भनेको यो भ्यालुज र यो भ्यालुज मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई गर्दा यो आयो, यो र यो मल्टिप्लाई गर्दा यो आयो, त्यसरी नै यो र यो मल्टिप्लाई गर्दा यो आयो, सबै यसरी निकाल्छौँ। र यिनीहरूको चाहिँ सबैलाई जोड्दाखेरि चाहिँ यो भ्यालुज आउँछ। अब हामीले मिन निकाल्दाखेरि चाहिँ हामीले फर्स्ट काम मिडियन निकालिसक्यौँ, सेकेन्ड काम चाहिँ मिन निकाल्दाखेरि चाहिँ मिनको फर्मुला चाहिँ हाम्रो समेसन एफएम बाई एन हुन्छ, भनेको 5200 डिभाइडेड बाई एन भनेको चाहिँ हाम्रो 100 रहेको छ। एन भनेको 100 यहाँबाट लेख्न सकिन्छ। सो यो डिभाइड गर्दाखेरि चाहिँ 52 आयो, यो पनि आयो। अब थर्ड काम चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ। स्ट्यान्डर्ड डेभिएसनको डाइरेक्ट मेथडबाट यो फर्मुला लिएको छु मैले, summation FM square by N minus summation FM by एनको होल स्क्वायर। अब यहाँ चाहिँ कति छ भन्दा 326000, यहाँबाट समेसन एफएम स्क्वायर भनेको यहाँबाट लेखेँ मैले, डिभाइडेड बाई एन, एन भनेको चाहिँ हाम्रो यहाँनिर 100 रहेको छ। सो एनको भ्यालु चाहिँ यो कति हो त, यो चाहिँ 100। त्यस्तै समेसन एफएम भनेको 5200 डिभाइडेड बाई यहाँ पनि 100। सो यसलाई हामीले यदि क्यालकुलेट गऱ्यो भने डाइरेक्टली हामीले क्यालकुलेटरमा क्यालकुलेट गर्न सक्छौँ। रुट अनि divide 326000 divided by 100 minus bracket अनि 5200 divided by 100 bracket close square अनि is equal to गर्दाखेरि चाहिँ यो चाहिँ 23.57, यो चाहिँ 23.57 चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आयो। सो नेक्स्ट भिडियो लिएर आउने नै छु, तबसम्मको लागि thank you so much.